नमस्ते साथीहरू, उमाको च्यानलमा च्याउ कोसेली आएको अघिल्लो भिडियो त हेरिसक्नुभयो होइन, धन्यवाद छ त्यसको लागि। अब यो अर्को भिडियो हो होइन, मैले चाहिँ यहाँ च्याउ धुँदैछु क्या। यस्तो लागिरहेछ कि म दाङमै आमा पठाएको च्याउ यहाँ काठमाडौँ आएको नै कि म नै दाङमा गएर आफैले च्याउ खोजेर ल्याएको जस्तो महसुस गरिरहेको छु। अनि च्याउ चाहिँ यसरी धुनुपर्छ साथीहरू, कतिलाई त थाहै छैन होला च्याउ भनेको के हो भनेर। अब यहीँ काठमाडौँतिरको मान्छेहरूलाई अनि च्याउ जङ्गलमा देखेको मान्छेहरू पनि त हुनुहुन्छ नि त, अनि उहाँहरूलाई चाहिँ थाहा छैन होला। तर हामी चाहिँ च्याउ भनेपछि हुरुक्कै मरे पनि बाँच्ने मान्छे हो है साथीहरू। पुरै अस्ति पनि यस्तै भएर भोकै च्याउ खाने भनेर आएको त डराम्रो च्याउ लिएर चाहिँ दिदी।
जसले त्यो पनि थाहा भयो
यसरी यो माटोभरि फाल्ने, यसरी धुने साथीहरू हेर्नुहोस् है। अनि त्यसपछि यो च्याउको तरकारी कस्तो हुन्छ भन्ने कुरा म हजुरहरूलाई केही बेरमै देखाउने छु। भात खाएको पनि देखाउने आज साथीहरू तपाईँहरूलाई हामीले।
यति भए त हुन्छ होला कि लसुन थपिदिनुहोस् न।
तिमीलाई मैले नपाउनुलाई।
अरू थपिदिउँ लसुन।
हँ? लसुन के गर्छौ त, थप्ने भए थप।
अलि च्याउ हेर, च्याउ कति बन्छ अनि त्यही अनुसार।
फाल्दै थियो त। नै खुवाए पनि ओह्रालोमा राम्रो हुन्छ।
यति राम्रो राम्रो च्याउ पठाइदिनुहुन्छ आमाले। त्यसलाई चाहिँ हाँडी भन्छ
के च्याउ खान लाग्यो यस्तो मर्ला मर्ला।
मर्ला भन्नु होला, तर मरिन्न है। यो च्याउ चाहिँ हामीले स्पेसल हामीले खाइराख्ने च्याउ हो।
नखाएको त डर लाग्ने जस्तो पनि छ नि त, नखाएको।
हामीले चाहिँ खाइराख्नु भएर हामीलाई डर लाग्दैन।
देख्दाखेरि कालै हुन्छ।
बरु मैले बिर्सुला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सुला सास फेर्न।
तिमी ढिला नगर्नु। कति त
तपाईँको मोबाइलमा
पुरै मलाई च्याउ खान कम मन लाग्थ्यो।
ए कुरो नगर, हुमालाई मात्रै होइन माइलीलाई पनि लाग्छ।
खै त त्यो डब्बा
ठ्याक्क फेरि मान्छे पनि भेटेकै भने जस्तै होइन।
हजुर, मैले त बुर्कामा खनाएको छु।
के म त नगर यो झ्याउ भने पनि तिमीहरूले गर्दा खान पाइनँ।
तैँले त अझै नल्याउने भन्दै थिइस्।
हजुर।
मैले आउँछ भने त हो।
आमाको कोसेली साउनको 1 गते साथीहरू।
ठ्याक्कै जस्तो सङ्गति पऱ्यो कि फेरि।
हामीलाई त आमाले खसीको मासु पठाइदिए जस्तै भयो।
बुवाले खोज्नु भएको छ।
हँ?
बुवाले खोजिदिनु भएको।
बुवाले त ल्याएर दिनुभयो तल बजार।
कतामै जानुभएको?
बुवालाई thank you. अघिल्लोको भिडियोमा जानुहुन्छ नि त्यहाँनिर।
होइन, खोज्न यस्तो यस्तो भयो, यता काठमाडौँ आउने भन्ने खबर पाइसकेपछि आमाले हतार हतारमा खोज्ने भयो, त्यही भएर बुढाबुढी जानुभयो होला कि। एक्लैले नभ्याइने भयो नि त, यति पनि के पठाउने, यता पठाउने भयो।
हाम्रो दिदीबहिनीहरूले नि आज मर्ने गरी च्याउ खान्छन्, यति भोगी छन्। साइली त्यस्तै, दिदी त्यस्तै।
आमालाई आमालाई
अन्त
दुई च्याउ नपाइने ठाउँमा।
तिम्रो पनि पिसाबको दिदी?
टिप्नु त हालेको थिएँ मैले। टिप्नु त अस्ति नै हालेन मैले।
त्यही भएर त अस्ति त्यस्तो भएको थियो नि।
हो, त्यही हो।
होइन, हाले।
मैले पिसेँ कि तिमीले हो? मैले पिसेँ।
यिनले
ए, मैले पिसेँ।
मैले त्यसै हालेँ।
हँसको आएको थियो कि अस्ति त।
हाले हो त्यो च्याउ पक्रिँदैन कि अरूलाई
मैले हालेँ, त्यो पकुसिया थियो कि।
प्लास्टिकमा यो त्यही भएर मैले आमालाई एक बत्तामा राख्न भने
ल्याउ ल्याउ।
हामीले त देखायौँ त्यो पनि।
मैले। के अरे यो।
अस्ति चाहिँ मैले प्लास्टिकमा ल्याएको भएर मिठो भएको थिएन नि त, त्यही भएर यो चाहिँ प्लास्टिकमा नहाल्नु नहुने, प्लास्टिकमा हाले फ्यात्तै हुन्थ्यो फेरि।
तर कस्तो समयमै आइपुगेको है बस।
अँ के हिजो 8 बजीसम्म लमाइ थियो बस। 5:30 बजे तुलसीपुरबाट हिँडेको बस।
हुमा सबै एकैचोटि पकाउने हो के गर्ने हौ?
धेरै होला जस्तो।
खोइ त तपाईँ अलि बच्चा बच्चा जस्तो राख्नु पर्छ।
अलि सानो सानो राख्नु क्या। बुवा नमस्कार। च्याउ हजुर ठिक छ बुवा, हामी च्याउ पायौँ हेर्नु त।
बुवा च्याउ आयो है, च्याउ आयो, हेर्नु यी। अँ
आँप पनि छ।
कति खुसी भयो।
जान्नन् भनेको थिएँ, यिनी केटीहरूले आउँदैनन् भनेको थिएँ, आइपुग्यो। के रे बाल्टी
आज साइलीहरू आउँदैछन्, साइलीहरूलाई पनि टन्नै खुवाउनु है आमा। आँप पनि देखा त बुवालाई।
यी बुवा हाम्रै।
ए आँप।
ल।
के रे
त्यो लेडी नानीहरूलाई दिए।
ल्याइदिने नानीहरूलाई,
ल ल, हुन्छ बुवा।
तिमी नानीहरूसँग भेटै भएको छैन।
के गर्ने बाबु?
यो खाना पाउनु पनि खुसीको कुरा हो त।
साइलीहरू आउलान् भन त देवी दिदी।
साइलीहरू आउन लाछन् बुवा, साइलीहरू पनि आउन लाछन् बुवा। शोभा र साइली, शोभा र साइली पनि आउन लाछन् आज त्यहाँ। कानै सुन्नु भएन,
अँ के
ल फोन गर्नु।
सुन्नु भएन बुवाले।
आमा फेरि टिमुर पिस्नु भनिरहनुहुन्छ।
आमा के रे
यही साल अर्को पटक हो या भनेदेखि यही वर्ष छ नि।
यही पटक फेरि पठाउनुहुन्छ कि भने त अर्को वर्षको भन्नुहुन्छ आमाले त रे उमाले। अँ दाइकी छोरी हो, तिनीहरू उता बसिरहन्। यो आँखाले सित्ती 1 बजा हो कि सुत्ने हो त
को आँखा?
आमाले।
नानी भयो, तिमी त सब खिची। साथीहरू, यो चाहिँ हाम्रो वनमा पाइने च्याउ मैले चाहिँ भुटिसकेँ तरकारी। अनि हजुरहरूलाई मैले के भन्नु खोजेको भने यसमा चाहिँ जति बेसार हाल्दा पनि लाग्दैन है। फेरि तरकारीमा बेसारै नहालेको भन्नु होला, देख्दा चाहिँ नमिठो जस्तो देखिन्छ, तर यो एकदमै मिठो हुन्छ। हजुरहरू कतिलाई थाहा छ कतिलाई थाहा छैन होइन। देख्दा चाहिँ नमिठो जस्तो लाग्छ कि, किनभने कालो हुन्छ नि त यो च्याउ, तर एकदमै मिठो, मासुभन्दा पनि मिठो हुन्छ। ल अब यो च्याउ पाक्दैछ साथीहरू। अनि यस्तो उसमा चाहिँ मैले यस्तो बनाएर यो जिरा पिसेको भाँडोलाई चाहिँ यसरी राखेँ। च्याउ पाक्दैछ है साथीहरू। साथीहरू यहाँ चाहिँ ब्याकअप है, यो चाहिँ हाम्रो भोलिको लागि यति चाहिँ बचेको छ कि भोलि खाने भनेर हामीले बचाएका छौँ। आजलाई एक कराई पकायौँ, अब यो चाहिँ भोलि खाने है साथीहरू। तपाईँहरूलाई पनि मनपर्छ भने कमेन्ट गर्नुहोला, म ल्याइदिउँला भन्न मिलेन साथीहरू।
नानी सानो खालि रोटी के पठाइदिनु भयो? सानोमा रोटी र च्याउ पकाउँछ है।
यो चिप्लो भएको थियो साथीहरू।
आमाले दुई थरीका च्याउ पठाउनु भएको थियो। एक थरीको च्याउ उता छ कालो च्याउ, यता चाहिँ पहेँलो पहेँलो खालको च्याउ छ। यो चाहिँ छिटै कुहिन्छ भनेर आमाले यहीँ घरैबाट पकाएरै पठाउनु भएको थियो। यहाँ ल्याएर हामीले फेरि यसलाई फ्राई गर्दैछौँ तेलमा। अब यसलाई लगभग लगभग खाने स्थितिको च्याउ बन्दैछ।